皆さんこんにちは。お元気ですか？久しぶりですね。皆さんも知っていると思いますが、ネパールでいろいろなことが起こって、もうずっとニュースを見ると少し不安な状態にはなりました。だからですね、もう国のことが考えすぎて、もうしばらく動画を作ることができませんでしたので、申し訳ございません。でもですね、今からその気持ちを切り替えて、ヤンさんの勉強を一緒に続けていきたいと思っております。毎日少しずつでも頑張れば、上達できますので安心してください。OK、हामी यानसानको ग्रामरहरू पढिराखेका छौँ। एउटा भिडियोमा 3वटा ग्रामर अनिवार्य पढ्छौँ। 110, 112वटा चाहिँ ग्रामर छन् यो किताबमा है त। सो मैले जुन पिडिएफ तपाईँलाई दिएको छु त्यो पिडिएफमा हेर्दै जानुभयो भने पिडिएफ ओपन गरेर आज हामी पढ्दैछौँ 13 नम्बरको ग्रामर है त। सासे रारेता, सायद त्यहाँ यो याकु सासे रारेता समथिङ के छ, यो सासे रारेता लगाएर चाहिँ हामीले सेन्टेन्सहरू बनाउन सिक्नेछौँ। धेरै कन्फ्युज हुनुहुन्छ यसमा, आज तपाईँले राम्रोसँग सिक्नुपर्छ है त। कहिले युज हुन्छ त भन्दाखेरि जीवनगा सिताकुनाई तो मोत्तेरुकोतो, जीवनगा सिताकुनाई तो मोत्तेरुकोतो तानिन खारा सुरुयौनी, तानिन भनेको चाहिँ अरू मान्छेबाट है त। तानिन खारा सुरुयौनी इवारेते सिनाकेरेबा नारानाई तोकी कोरेओ चुखाउ। ओके, कहिले युज हुँदो रहेछ त? आफूलाई चाहिँ गर्न मन छैन त्यो काम, अरूले चाहिँ गर गर भनेर चाहिँ जबरजस्ती गराएको जस्तो क्या, उसले फोर्स गरेर गर। जस्तो हामीलाई खाना मन छैन, आमाले फोर्स गरेर खा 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 भनेर खुवाउनु भयो। अनि मलाई स्कुल जान मन छैन, बाबाले चाहिँ जा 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 फोर्स गरेर जान लगाउनु भयो। सो त्यस्तो बेला चाहिँ जान लगाउनु भयो, मलाई यस्तो गराउनु भयो भन्दाखेरि चाहिँ हामीले यो सासे रारेता लगाउँछौँ। यसलाई चाहिँ सिएकी उकेमी केही भनिन्छ। हामीले एन फोरमा पढेको सिएकी उकेमी केही। म हल्का तपाईँलाई सम्झाउने प्रयास गर्नेछु यो भिडियोमा है त। ओके, सुरुमा हामीले यो सिएकी उकेमी केही जानिनौँ भने यो हामीले सेन्टेन्सहरू बोल्न सक्दैनौँ। त्यसको लागि सबभन्दा सुरुमा सिएकी केही जान्नुपर्छ, अनि बल्ल सिएकी उकेमी केही सजिलैसँग जानिन्छ। ओके, कन्फ्युज नहुनु होला है त। तपाईँले अहिलेसम्म जान्नुभएको छ ग्रुप 1, ग्रुप 2, ग्रुप 3 भबहरू जति पनि जान्नुभएको छ, नोमिमास, इकिमास, ताबेमास, मिमास होइन, किमास, सिमास होइन, जति पनि भब जान्नुभएको छ। अब नोमिमास भनेको खान्छु, इकिमास भनेको जान्छु, यहाँसम्म तपाईँलाई थाहा छ। अब यो सिएकी केही बिर्सिनु भएको छ भने यो के हो त भन्दाखेरि चाहिँ खाना लगाउनु, जान लगाउनु, तपाईँले चाहिँ अरू कसैलाई केही गराउनु क्या, सिएकी केही। ओके, नोमिमास भनेको पिउँछु, सिएकी केही। अब यसलाई कसरी चेन्ज गर्ने, पहिला चेन्ज गरेर हेरौँ अनि मिनिङ थाहा हुन्छ। चेन्ज गर्नलाई चाहिँ यो मासभन्दा अगाडि मी लेटर छ नि, यसलाई चाहिँ मामा चेन्ज गरिदिनुपर्छ। मा मा मा। ओके, अब के गर्ने त, नो मा अनि पछाडि सेमास थपिदिने, यो भइहाल्यो सिएकी केही। ओके, अब के भयो त, नोमिमास भनेको पिउँछु भन्ने हुन्थ्यो भने तपाईँले नोमा सेमास भन्नुभयो भने पिलाउँछु भन्ने हुन्छ। तँलाई म आज रक्सी पिलाउँछु, तँलाई म आज जुस पिलाउँछु भन्नुहुन्छ नि बेला बेलामा, त्यो पिलाउनु त्यसलाई भन्छ नोमासेमास, नोमासेमास। अब इकिमासको के होला त, तपाईँलाई सिम्पल थाहा भइसक्यो। अब मासभन्दा अगाडिकोलाई मामा चेन्ज गरिदिने, की को मास आउनुहुन्छ का। ओके, का इखा सेमास। ओके, इखा सेमास जानिसक्नुभयो नि। अब ग्रुप 2 त सधैँ सजिलै हुन्छ, मास हटाएर सासे मास थपिदिनु हो भने सिएकी केहीमा लिन सकिन्छ। ताबे सासे मास, ताबे मास भनेको खान्छु, ताबे सासे मास भनेको खुवाउँछु। तैँले गिउनीको खान्न भनेको होइन, आज म तँलाई खुवाउँछु भन्नुहुन्छ नि, त्यो खुवाउनु के, ताबे सासे मास। यसरी खुवाउनु मात्रै, हातले दिएर खुवाउनु नभएर खुवाउँछु के, ताबे सासे मास। अर्को चाहिँ मिमास भनेको हेर्नु, के हुने भयो त, मास हटाएर मी सासे मास। ओहो, मैले त धन्नै बिर्सिसकेको रहेछु यो सेकी केही भन्ने होला तपाईँलाई होइन। त्यसपछि ग्रुप 3मा किमासको हुन्छ कोसासे मास, यो त कण्ठ गर्नुपर्छ, रुल छैन होइन। कोसासे मास आउन लगाउँछु, कोसासे मास। सिमासको सासे मास गर्न लगाउँछु। सिमास भनेको गर्छु भन्ने हुन्थ्यो भने सासेमास भनेको गराउनु भन्ने हुन्छ, सासेमास। जस्तो राम सान्नी सोझियो सासेमास भनेको रामलाई सफा गराउँछु, तपाईँले चाहिँ गराउनु के, ए राम सफा गर, राम सान्नी सोझियो सासेमास। अब यो एकदम सजिलो छ, सिएकी उकेमी केही, यहाँ पनि हेर्नु त सिएकी केही हो यो पनि, यहाँ पनि सिएकी अनि लास्टमा उकेमी थपेको छ। उकेमी भनेको चाहिँ उकेरू गर्नु, रिसिभ गर्नु। यो चाहिँ तपाईँले अरूलाई गराउनु भएको थियो नि, यो चाहिँ तपाईले आफूलाई गराएको, कसैले साथीले मलाई यस्तो गरायो, बाउले मलाई यस्तो गरायो, आमाले मलाई यस्तो गराउनु भयो, खाना लगाउनु भयो, जान मन थिएन जान लगाउनु भयो, हिँड्न मन थिएन हिँड्न लगाउनु भयो, त्यो भन्दाखेरि चाहिँ यो उकेमी सिएकी उकेमी केही युज हुन्छ है त। उकेमी भनेको त्यो उकेरु गर्नु, रिसिभ गर्नु, तपाईलाई चाहिँ अरूले भनेको कुरा तपाईले चाहिँ रिसिभ गर्नु, मान्नु है त। सिएकी उकेमी केही। अब यसलाई त एकदम सजिलो छ, हेर्नुहोस्। नोमिमासको नोमासेमास छ नि सिएकी केही, यसैलाई हामीले बनाउँछौँ नोमासे, पछाडिको मास हटाएर रारेमास थपिदिने, रारेमास, रारेमास है त। नोमासे रारेमास, सकियो काम, नोमासे रारेमास। ओके, यसलाई हामीले सर्टकटमा पनि बनाउन सक्छौँ है त, अलिकति छोटो बोल्ने, यो अलि लामो छ नि त नोमासे रारेमास, यसलाई हामीले नोमा सा रेमास मात्रै पनि बनाउन सक्छौँ है त। नोमा यो हटाएर नोमा सा अनि यो रेमास, रेमास यो भन्दा पनि हुन्छ, यो दुईटा भनेको एउटै हो है त। नोमासे रारेमास पनि भन्न सक्नुहुन्छ, नोमा सारेमास पनि भन्न सक्नुहुन्छ है त। अर्को के छ त? इकिमास। इकिमासको के हुने भयो त? इखासेमास भनेको सिएकी केही भयो, सिएकी उकेमी केही के हुने भयो त? इखासे मास हटाएर रारेमास जोडिन्छ, रारेमास, इखासे रारेमास। अब यसको सर्ट फर्म के हुन्छ? सर्टकट इ खा यो दुईटाको सारेमास, सा रे, सा अनि रेमास। यो सर्टकटमा पनि भन्न सक्छौँ हामी। यो बोलीचालीमा चाहिँ यो धेरै युज हुन्छ है त, किनभने छोटो छ नि त, बोलीमा त छोटो मिठो बोलिन्छ नि त। सो नोमासे रारेमास इखा सारेमास यसरी है त। अब हेर्नुहोस् ग्रुप 2 तिर जाऊँ, एकदम सजिलो छ। ताबे सासेमास सिएकी केही छ भने यसको सिएकी उकेमी केही होला, ताबे सासे जोडिदिनुहोस् रारेमास, सबैमा त्यही जोडिदिने हो। मिसासे रारेमास सेकी उकेमी भइहाल्यो। कोसासे रारेमास सेकी उकेमी केही भइहाल्यो। सासेमासको सासे रारेमास सेकी उकेमी केही भइहाल्यो। सिर्फ रारेमास जोडिदिने, मास हटाएर, यो सेकी केहीको मास हटाएर, यसको मास हटाएर होइन है, यो फुचो नर्मल भबको मास हटाएर होइन, सेकी केहीको मास हटाएर रारेमास जोडिदिनु हो भने सेकी उकेमी केही भइहाल्छ। अब यसको मिनिङ के भयो त? नोमिमास भनेको पिउँछु भन्ने भयो, नोमासेमास भनेको पिलाउँछु भन्ने भयो, नोमासे रारेमासिता भनेको पिलायो भनेको भयो। मलाई पिलायो त्यसले, म त्यो खाँदैन थिएँ, मलाई अब रक्सी खाने बानी थिएन मेरो, मलाई चाहिँ पिलाइदियो, यसरी झुक्क्याएर पिलायो कि कसरी पिलायो होइन। सो नोमासे रारेमास, नोमासे रारेमास। ओके, अनि अर्को छ इकिमासको इखासेमास भनेको जान लगाउनु, तपाईँले कसैलाई जान लगाउनु भयो होइन, पठाउनु भयो, जान लगाउनु भयो, इखासेमास भनेको। इखासे रारेमास भनेको तपाईँलाई कसैले जान लगायो, जा जा भनेर तपाईँको जाने मन थिएन। यो कस्तो बेला युज हुन्छ यो? ल हेर्नुहोस्, जीवनका सीता कुनाइ त म तेरुको त अर्काले चाहिँ गर गर भनेर फोर्सली भनेर तपाईँले गर्दाखेरि चाहिँ यो युज गर्ने भनेको छ। तपाईँलाई चाहिँ पिउन मन थिएन, जबरजस्ती पिलायो, फोर्स गर्यो पे कि पे भनेर। तपाईँलाई जान मन थिएन, जबरजस्ती, तपाईँलाई स्कुल जान मन थिएन, बाबाले तपाईँलाई जा कि जा भनेर भन्नुभयो, ओके, त्यस्तो बेला चाहिँ यो युज हुन्छ। तपाईँलाई खाना मन थिएन, ताबे सासे रारे मासिता, खाना लगाइयो मलाई, ताबे सासे रारे मासिता। ओके, अनि तपाईँलाई हेर्न मन थिएन, मी सासे रारे मासिता, हेर्न लगाइयो मलाई, त्यो हेर्न पटक्कै मन थिएन, मी सासे रारे मासिता। त्यसपछि अर्को, तपाईँलाई आउन मन थिएन, कोसासे रारे मासिता। तपाईँलाई चाहिँ गर्न मन थिएन, सासे रारे मासिता। तपाईँलाई सौजी गर्न मन थिएन, तर तेन्चेउले म्यानेजरले के भन्यो त, सौजी गर गर भनेर फोर्स गर्यो, तेन्चेउनी सौजी हो सासे रारे मासिता, तेन्चेउनी सौजी हो सासे रारे मासिता। तपाईँलाई इया लागेको क्या, गर्न मन थिएन, त्यसले त्यस्तो फोर्स गरेर भन्यो, सौजी हो सासे रारे मासिता। ओके, अरूसँग कुरा गर्दाखेरि त्यसरी हामीले भन्न सक्छौँ। बुझ्नुभयो? यति बुझ्नुभयो भने अब बल्ल हामी यसको सेन्टेन्सहरू मजाले बनाउन सक्छौँ है त। ओके, म यो मेट्छु, तपाईँले लेख्न सक्नुहुन्छ। कोदोमो नो तोकी तेस्तो नो सेइसेकी गा वारुइ तो, कोदोमो नो तोकी बच्चा बेला है त, तेस्तो टेस्ट इक्जाम सिक्जाम होइन, सेइसेकी गा वारुइ तो, राम्रो अङ्क आएन, सेइसेकी वारुइ पो, सेइसेकी गा वारुइ तो चिची नि तोइरे सोजी ओ, चिची नि तोइरे सोजी ओ सासेरारेता, सिमासको सासेरारेता, सासेरारेता। तपाईलाई टोयलेट सौजी सफा गर्न मन त थिएन, तर पनि कोदोमोनो बच्चा बेला चाहिँ टेस्टको सेइसेकी वारुइ भएर बाबाले तपाईलाई टोयलेट सफा गर्न लगाउनु भयो क्या। तैँले चाहिँ यस्तो अङ्क ल्याउने, थोरै अङ्क ल्याउने टेस्टमा, यसरी मैले पढाएर टोयलेट सफा गर भनेर भन्नुभयो। गर्न मन त थिएन नि, गर्न मन त थिएन, तर पनि गराउनु भयो। चिचिनी तोइरे सौजी हो सासेरारेता भन्न सक्नुहुन्छ है त। चिचिनी तोइरे सौजी हो सासेरारेता। अर्को हेरौँ, चिउगाकुसेइ नो तोकी, चिउगाकुसेइ नो तोकी, हामी निम्न मावि भन्छौँ नि नेपालमा, त्यो चिउगाकुसेइ नो तोकी सेन्सेई नि गुराउन्दो ओ नान्सिउमो हासिरा सारेता। मलाई पनि जब म स्कुलमा पढ्दै थिएँ त्यति बेला चाहिँ हाम्रो स्कुलमा के गरिन्थ्यो भन्दा होमवर्कहरू केही गरिरहेको छैन भने त्यो ग्राउन्डमा चाहिँ वरिपरि घुम्न लगाइन्थ्यो क्या, दौड्न लगाइन्थ्यो। सो त्यही भनेको है त। चिउगाकुसेइ नो तोकी सेन्सेई नि गुराउन्दो, ग्राउन्ड है त, ग्राउन्ड, गुराउन्दो हो नान्सिउमो धेरै पटक भन्न खोजेको है त। नान्सिउमो वरिपरि त्यो सर्कल के धेरै पटक चाहिँ नान्सिउमो हासिरा सारेता, हासिरा सारेता दौड्न लगाइए। हासिरिमासको यो फार्ममा लिनुहोस्, हासिरिमासको, ओके। अनि यो सर्ट यतापट्टिको हो यो हासिरा सारेता, मलाई धेरै पटक दौड्न लगाइयो भन्न खोजेको। अनि गाकुसेइ नो तोकी इचुमो सेनपाई नि, गाकुसेइ नो तोकी स्टुडेन्ट बेलामा चाहिँ इचुमो सेनपाई नि, सिनियर है सेनपाई भनेको, सेनपाई नि ताबाको ओ खाइ नि इखा सारेता। इकिमासको के हुन्छ त? इखासेरारेता हुन्छ। सर्ट छोटो चाहिँ के हुन्छ? इखासारेता हुन्छ। सो त्यही भनेको छ है त। म स्टुडेन्ट बेलामा चाहिँ जहिले पनि सेनपाईले चाहिँ मलाई चुरोट किन्न पठाउँथे, चुरोट किन्न जान लगाउँथे भनेको है त। गाकुसेइ नो तोकी इचुमो सेनपाई नि ताबाको हो खाइ नि इखा सारेता, खाइ नि इखा सारेता। मलाई जान मन त हुँदैन थियो, तर पनि सधैँ मलाई जुनियर सिनियरहरूले चाहिँ सधैँ जान पठाउँथे, चुरोट किन्न लगाउँथे भन्न खोजेको है त। बुझ्नुभयो? इखा सारेता हुन्छ है त। सिएकी उकेमिकै इखा सारेता। अर्को हेरौँ, कोदोमोनो तोकी यासाईका किराई दात्तागा। बच्चा बेला चाहिँ मलाई यासाई सागसब्जीहरू चाहिँ पटक्कै मन नपर्ने, मासु मात्रै मनपर्ने होइन। सो यासाईगा किराई दात्तागा हाहानी ताबे सासेरारेता, हाहानी ताबे सासेरारेता। मलाई चाहिँ बच्चा बेला यासाई के अरे सागसब्जीहरू पटक्कै मन पर्दैन थियो, किराई दात्तागा हाहानी ताबे सासेरारेता। मम्मीले चाहिँ मलाई जबरजस्ती खुवाउनु भयो, खा कि खा भनेर चाहिँ खुवाउनुहुन्थ्यो भनेको है त। ओके, यो हो सिएकी उकेमी केही। ताबे मासको ताबे सासे रारे मास हुन्छ है त, ताबे सासे रारे मास हुन्छ। हाहानी ताबे सासे रारे मासिता भनेको मम्मीले चाहिँ मलाई फोर्स गरेर खुवाउनुहुन्थ्यो भनेको। सेनपाई नि ताबाको हो खाइनी इखा सारेता, मलाई चाहिँ जान लगाइन्थ्यो, जान मन त हुँदैन थियो, जान लगाइन्थ्यो। अनि ग्राउन्डमा चाहिँ वरिपरि नान्सिउमो धेरै पटक, नान्सिउमो धेरै सर्कल के, नान्सिउमो हासिरा सारेता। अनि चिचिनी तोइरे सौजियो सासेरारेता, यसरी हुन्छ है त। कसैले तपाईँलाई चाहिँ जबरजस्ती गराएको, तपाईँको गर्न मन थिएन, मलाई यस्तोले चाहिँ यस्तो गरायो, उस्तोले यस्तो गरायो भनेको। ओके, एउटा सेन्टेन्स चाहिँ अब तपाईँले बनाउनुहोस् है त। मिन्नानो माएदे सबैको अगाडि चाहिँ कुरा गर्ने, सबैको अगाडि चाहिँ कुरा गर्ने म चाहिँ निगाते थिएँ, मलाई मन पर्दैन थियो अथवा किरायदाता अथवा निगाते थिएँ, जे पनि भन्न सक्नुहुन्छ होइन। गा तर सेन्सेले चाहिँ मलाई कुरा गर्न लगायो भन्ने हानासिमासको यही फार्ममा लगेर। तर एउटा कुरा ख्याल गर्नु होला, हानासिमासको यो यतापट्टिको सर्ट फार्म चाहिँ युज गरिँदैन है त, यही यतापट्टिको वाला चाहिँ युज गरेर बनाउनुहोस् है त। सबैको अगाडि कुरा गर्ने चाहिँ मलाई मन पर्दैन थियो अथवा चाहिँ म निगाते थिएँ, तर सेन्सेले चाहिँ मलाई हानासिमासको के हुन्छ त्यही लेख्नुहोस् है त कमेन्टमा। ओके, अब अर्को ग्रामरतिर जाऊँ। ओके, अर्को ग्रामर छ गारु। गारु है त, गारु एकदम सजिलो छ, गाह्रो छैन। गारु युज कहिले गर्ने त? अरूको किमोचीको कुरा गर्दा, अरूको फिलिङको कुरा गर्दाखेरि चाहिँ, अरूलाई देखेर उसको चाहिँ अब्जर्भ गरेर त्यसको फिलिङको कुरा गर्नु पर्दाखेरि चाहिँ गारु युज गरिन्छ। आफ्नोमा चाहिँ युज नगर्ने है त। गारु आफूलाई चाहिँ युज गरिँदैन, अरू थर्ड पर्सनको है त।
जस्तो म यहाँ रामसानसँग कुरा गर्दैछु भने मेरोमा पनि गारु युज नगर्ने, रामसानको पनि गारु युज नगर्ने। कुनै थर्ड पर्सनको कुरा गर्दैछु भने त्यो थर्ड पर्सनको उसको फिलिङमा चाहिँ गारु युज गरिन्छ। कसरी युज गरिन्छ त्यो हेरौँ है त। गारुभन्दा अगाडि ई केउसी छ भने त्यसलाई ईलाई हटाएर गारु थपिदिने हो है त। सामोई छ, ईलाई हटाएर गारु थपिदिने हो क्या। उरेसी छ, ईलाई हटाएर गारु थपिदिने है त। अनि नाक्यौसीमा पनि त्यस्तै त युज हुँदैन। अब जस्तो इया छ भने इया गारु हुन्छ, सिधै लाग्छ है त, इया गारु। अनि भबहरू धेरै जसो के हुन्छ त भन्दा ताई फार्ममा लिएर पछाडिको इलाई हटाएर गारु, जस्तो ई केउसी जस्तै इलाई हटाएर गारु, यो ताई फार्म जस्तो इकी ताई, ताबे ताई, नोमी ताई हुन्छ नि, त्यो ताईको इलाई हटाएर गारु लगाइन्छ है त। जस्तो अब विनोद सानले चाहिँ मोमो ताबे ताई भनिँदैन थर्ड पर्सनको कुरा गर्दाखेरि चाहिँ, वातासिवा मोमो ताबे ताई भन्न सकियो, रामसानसँगै छ रामसानमा मोमो ताबे ताई भन्न सकियो। तर थर्ड पर्सनको कुरा गर्दाखेरि चाहिँ रामसान वा के अरे हरिसान वा मोमो ताबेता यी हटाएर गारु, ताबेता गारु यसरी युज गरिन्छ है त। जस्तो वातासिवा कुरुमागा होसी भन्न सकियो नि, वातासिवा कुरुमागा होसी, म कार चाहन्छु भन्न सकियो। तर थर्ड पर्सनको कुरा गर्दाखेरि, विनोद सानको कुरा गर्दाखेरि विनोद सान वा कुरुमागा होसी नभन्ने, होसी देश नभन्ने, विनोद सान वा कुरुमागा होसी यी हटाएर गारु, होसी गारु। थर्ड पर्सनको किमोचीको कुरा गर्दा, फिलिङको कुरा गर्दाखेरि चाहिँ, उसको चाहनाको कुरा गर्दाखेरि चाहिँ गारु, यीलाई हटाएर गारु थप्ने है त। त्यति मात्रै भन्न खोजेको, केही गाह्रो छैन। जस्तो पूजा सान वा सिआई नि माकेते, सिआई भनेको म्याच होइन, केही गेम भइरहेको होला, मानौँ भलिबल भइरहेको छ, पूजा सानले भलिबल खेलिरहेकी छिन् है त। पूजा सान वा सिआई नि माकेते भनेको हारेर, कुयासी भनेको थाहा छ तपाईँलाई, कुयासी भनेको चाहिँ एकदम रिग्रेट जस्तो फिल हुनु, एकदम फ्रस्ट्रेसन जस्तो भनौँ न, अलिकति मैले किन हारेँ, अलिकतिले हारेँ भन्ने खालको हुन्छ नि, त्यो कुयासी भन्छ त्यसलाई, कुयासी है त। अब यो कुयासी लास्टमा ई केउसी छ भने के गर्ने त, ईलाई हटाएर गारु, किनभने हामीले अरू थर्ड पर्सनको बारेमा कुरा गरिरहेका छौँ, आफ्नो बारेमा कुरा गरेका छैनौँ नि त। त्यही भएर ईलाई हटाएर कुयासी गात्ते इरु भन्न सकियो है त। ऊ चाहिँ एकदम कुयासी गात्तेरू भइरहेको छैन, उनीलाई फ्रस्ट्रेसन भइरहेको जस्तो छ होइन, अलिकति जस्तो रिग्रेट भइरहेको जस्तो छ। सो पूजा सानवा सिआई नि माकेते कुयासी गात्तेरू भन्न सक्नुभयो, कुयासी गात्तेरू। ओतो उतोवा बाइक ओ होसी गात्तेरुगा, भाइले चाहिँ बाइक चाहिरहेको छ तर चिचिवा जेत्ताई दामे तोइतेरु, तर बाबाले चाहिँ जेत्ताई हुँदैन भनेर भन्नुभएको छ भनेको। यसरी लामो सेन्टेन्स हामीले बनाउन सक्छौँ है त। ओतो उतोवा बाइक हो होसी गात्तेरु, जस्तो म भएको भए के भन्नुहुन्थ्यो त, वातासिवा कुरुमागा, वातासिवा बाइकुगा होसी देशगा भन्नुहुन्थ्यो नि। यो गारु त लाउनु हुँदैन थियो, आफूलाई त आफ्नोमा त हामीले गारु युज गर्दैनौँ है त। सो यहाँ ओतो उतो भएको कारणले हामीले गारु युज गरेको। ओतो उतो वा बाइक हो होसीगा तेरुगा चिचिवा जेत्ताइ नि दामे तो इत्तेरु, बाबाले चाहिँ हुँदैन भनेर भन्नुभएको छ। अर्को हेरौँ, यो चाहिँ हामीले मान्छेलाई अरू थर्ड पर्सन नभएर पेटहरू, जनावरहरूको बारेमा पनि हामीले कुरा गर्न सक्छौँ। जस्तो सामुई हिवा, जाडोको दिनमा चाहिँ सामुई हिवा नेकोमो बिरालो पनि सोतोए, यो सोतो बाहिरको खान्जी, सोतोए देता गारा नाइ। ल हेर्नुहोस्, नेगेटिभमा बनाउँदाखेरि हामीले यसरी नाइमा पनि लिन सक्छौँ, गारा नाइ, गारा नाइ। ओके, सोतो देताई हुन्थ्यो नि, निस्किन चाहन्छ भनेको भए देताई हुन्थ्यो, सोतो ए देताई, यो ई हटाएर गारा नाइ भनेको निस्किन चाहँदैन भनेको। अब जाडोको दिनमा त हामी पनि निस्किन चाहँदैनौँ होइन, सो बिरालो पनि सामुई हिवा नेकोमो बिरालो पनि सोतोए देता गारा नाइ भन्न सक्नुहुन्छ, नेकोमो सोतोए देता गारा नाइ भन्न सक्नुहुन्छ है त। अर्को हेरौँ, वातासिवा पिजा ओ ताबेताई, म पिज्जा खान चाहन्छु। वातासिवा पिजा ओ ताबेताई। ल हेर्नुहोस् त, हामीले यहाँ किन यो ई हटाएर गारु हामीले किन लगाएनौँ, किनभने यो वातासीको कुरा हो, वातासिवा, सो वातासिवामा हामीले गारु लगाउँदैनौँ। वातासिवा पिजा ओ ताबेताई नो नि तोमोदाची वा इचुमो मोमो ओ ताबेता गारु। किन गारु लगायौँ? यहाँ साथीको अर्काको कुरा हो, अर्काको कुरा हो, अर्काको कुरा गर्दा हामीले के लगाउँछौँ त? गारु लगाउँछौँ। तोमोदाची वा इचुमो मोमो ओ ताबेताई, यो ई हटाएर चाहिँ गारु लगाउने, तोमोदाची वा इचुमो मोमो ओ ताबेता गारु। अर्को हेरौँ, कोदोमो वा बेउइन्नी इकिता गारानाई भनेको के होला त? बच्चा चाहिँ हस्पिटल जान मान्दैन भनेको है त। इकिताई जान चाहन्छ, इकिता कुनाई भनेको जस्तो के। कोदोमो वा बेउइन्नी इकिता गारानाई जान चाहँदैन, बच्चा चाहिँ हस्पिटल जान चाहँदैन भनेको है त। हस्पिटल जाम बाबु, अब बिरामी हुँदाखेरि जान्न जान्न भन्छ नि। सो कोदोमो वा बेउइन्नी इकिता गारानाई नेगेटिभमा लिएको है त, इकिता गारानाई। म भएको भए के भनिन्थ्यो त? वातासिवा बेउइन्नी इकिता कुनाई भनिन्थ्यो, इकिता कुनाई। यो अरू पर्सन भएकाले के भन्ने हो त? इकिता गारानाई। यो गारु अरूको लागि युज हुन्छ। सीता सान वा हाजुखासी गात्तेइरु भनेको छ। हाजुखासीको खान्जी है त, यो लजाउनु। सीता सान वा हाजुखासी, यो इ हटाएर सी पछाडि इ हुन्छ नि, इ हटाएर गात्तेइरु। अहिले चाहिँ उनी सीता सान चाहिँ ऊ लजाइरहेकी छिन् भनेको है त। सीता सान वा हाजुसी गात्तेइरु। तपाईँले हेर्नुभयो सीता सानलाई त्यहाँनिर अब्जर्भ गर्नुभयो क्या, तपाईँले हेर्नुभयो उनी लजाएको जस्तो छन्। सो सीता सान वा हाजुखासी गात्तेइरु, हाजुखासी गात्तेइरु। आफू भएको भए अतासिवा आजुखासी देश मात्रै भन्न सक्नुहुन्थ्यो, मलाई लाज लागिरहेको छ। ओके, सो अर्को भएकाले सीता सान वा हाजुखासी गात्तेइरु। तपाईँले एउटा सेन्टेन्स बनाउनुहोस्, विनोद सानले चाहिँ रक्सी खान चाहँदैन भन्ने सेन्टेन्स बनाउनुहोस् है त। विनोद सानले रक्सी खान चाहँदैन, म चाहिँ रक्सी खान चाहन्न कसरी बनाउनुहुन्छ? वातासिवा ओसाके हो नोमिता कुनाई भन्नुहुन्छ नि। तर विनोद सान थर्ड पर्सनको कुरा गर्दा के भन्नुहुन्छ तपाईँले कमेन्टमा लेख्नुहोस् है त। ओके, हामी जाऊँ नेक्स्ट ग्रामरतिर। ओके, अर्को एकदमै सजिलो ग्रामर छ तोतान है त। भबलाई ता फार्ममा लिने, तोतान राखिदिने। भबलाई ता फार्ममा, इत्ता नेता ता फार्ममा है त अनिवार्य। अनि तोतान यो भनेको के हो त भन्दा नो आतो सुगु भनेको डर डर केही काम गर्नुभयो त्यसको आतो सुगु भनेको है त तोतान भनेको। नेपालीमा भन्नुपर्दाखेरि बित्तिकै भन्छौँ नि हामीले, ढोका खोल्न बित्तिकै, जान बित्तिकै, बाहिर निस्किन बित्तिकै, जुत्ता लाउन बित्तिकै भने जस्तो क्या। सो खाना बित्तिकै भनेको जस्तो। सो होइन, जस्तो औषधि खान बित्तिकै निको भयो भन्छ नि त्यस्तै। सो तोतान है त, तोतान आतो सुगु गा ओकोत्ता तोयु ज्यौक्यो ओ सेचुमेई सुरु त कि एक्सप्लेन गर्दाखेरि चाहिँ केही काम गरियो त्यो गर्न बित्तिकै चाहिँ के कुरा भयो त्यो ज्यौक्यो हो सेचुमेई त्यो कन्डिसन चाहिँ एक्सप्लेन गर्दाखेरि चाहिँ तोतान युज गरिन्छ, तोतान युज गरिन्छ। जस्तो ताची आगात्ता तोतान, ताफामा लग्यौँ नि, ताची आगारीमास भनेको चाहिँ उठ्नु है त, ताची आगारीमास उठ्नु, बस्नु भएको छ भने ताची आगारीमास। सो ताची आगात्ता तोतान ताफामा लग्यो अनि तोतान, ताची आगात्ता तोतान मेनो माएगा कुराको नात्ता। अब अलिकति कमजोर भएपछि चाहिँ बसेर एकछिन बसेर उठ्दाखेरि चाहिँ आँखा अगाडि पुरै कालो अँध्यारो हुन्छ क्या एकै सेकेन्डको लागि। सो त्यही भनेको है त, ताची आगात्ता तोतान मेनो माएगा कुराको नात्ता, मेनो माएगा कुराको नात्ता, अँध्यारो भयो कालो भयो भनेको। खानोज्यो वा साक्कीमादे गेङ्की गा नाखात्ता नोनी, खानोज्यो वा साक्कीमादे गेङ्की गा नाखात्ता नोनी। गर्लफ्रेन्ड चाहिँ अघिसम्म सन्चो थिएन है त, नाखात्ता नोनी। मोमो ताबेता तोतान, मोमो खाना बित्तिकै मोमो ताबेता ताफामा लग्यौँ तोतान गेङ्की नि नात्ता। खानोज्यो वा साक्कीमादे गेङ्की गा नाखात्ता नोनी मोमो ताबेता तोतान गेङ्की नि नात्ता, मोमो ताबेता तोतान गेङ्की नि नात्ता। यदि गेङ्की छैनन् भने तपाईँले पनि मोमो खुवाउनुहोस्। सो अर्को छ सिकेन गा ओवात्ता तोतान, इक्जाम सकिन बित्तिकै, अब इक्जाममा त शान्त हुन्छ नि जापानमा, एकदम साइलेन्ट सबै, तर सिकेन गा ओवात्ता सकियो होइन, सिकेन गा ओवात्ता तोतान केउ सिचुगा उरुसाकु नात्ता, एकदम होहल्ला भयो। सिकेन गा ओवात्ता तोतान केउ सिचुगा उरुसाकु नात्ता। अर्को इए ओ देता तोतान, घरबाट निस्किन बित्तिकै इए ओ देता तोतान आमेगा फुरी हाजिमेता, पानी पर्न सुरु भयो। ओके, आमेगा फुरी हाजिमेता इए ओ देता तोतान। नेपारुनो न्युसु ओ किता तोतान, नेपालको न्युज सुन्न बित्तिकै नेपारुनो न्युसु ओ किता तोतान नामिदागा देता, आँसु निस्कियो, नामिदागा देता, नामिदागा देता भनेको है त। बुझ्नुभयो? तोतान त एकदमै सजिलो रहेछ होइन। भबलाई हामीले ताफामा लिनेछौँ, सबैलाई ता है त, आगाता, त्यसपछि मोमो ताबेता तोतान, त्यसपछि सिकेनगा ओवात्ता तोतान, त्यसपछि इए ओ देता तोतान, नेपालमा न्युसो किता तोतान, यसरी ता तोतान हुन्छ। एकदम सिम्पल छ। तोतान युज गरेर पनि तपाईँहरूले सेन्टेन्स बनाउनु होला। एउटा सेन्टेन्स चाहिँ के बनाउनु होला त भन्दाखेरि ढोका खोल्न बित्तिकै है त, ढोका खोल्न बित्तिकै बच्चा चाहिँ रुन सुरु गर्यो भन्नुहोस् है त। कसको बच्चा थाहा छैन, तर रुन सुरु गर्यो, के भन्ने होला त? ढोका खोल्ने बित्तिकै। ओके, यो सेन्टेन्स तपाईँले बनाउनु होला। आजलाई भने यति नै। केही नबुझेको कुरा छ भने कमेन्टमा मसित सोध्न सक्नुहुन्छ है त। हामी छिट्टै भेट्नेछौँ। Bye bye.